तर हामीले चर्चभित्र नै परिवर्तनको लागि ठाउँ बनाउँदै लग्यौँ। याद राख्नुहोस्, नेपालीमा सर्भिस गर्नु सजिलो पर्छ, तर हामीले यस्तो मान्छेहरूसित सेवा गर्नु सुरु गर्नु पर्यो जो चाहिँ नेपाली बोल्थेन, हिन्दी बोल्थ्यो। हामीले फैसला गऱ्यौँ एक सर्भिस चाहिँ हिन्दी सर्भिस लगाउन भनेर। अहिले पनि हिन्दी सर्भिस बढेर ठुलो भएको छैन है त, तर हामीले सुरु गऱ्यौँ, एक परिवार, दुई परिवार, तीन परिवार, चार परिवार गर्दै आउँदैछ। धेरै आइसकेको छैन तर आउँदैछ, किनभने हामीले परिवर्तनको लागि ठाउँ बनायौँ। त विश्वास गर्नुहुन्छ, हाम्रो चर्चमा त्यो हिन्दी भाषी परिवारको बिहा हुने भयो, अनि उनीहरूले आफ्नो शाखा सन्तानलाई बिहामा बोलाउने भयो। अनि मैले पास्टरको रूपमा एउटा फैसला गरेँ। के फैसला भन्नुहोस्, मलाई के फैसला भन्नुहोस् न, यो बिहा चाहिँ म बिहारीको फेटा लाएर दिन्छु भने पत्याउनु हुन्छ कि हुँदैन है? अनि यहाँ मुनि सुट लगाएको छु, माथि के लगाएको छु? हजुर, बिहारीको पगडी लगाएको छु। अनि उभिएर वचन केमा बोल्नु पर्दैछ? हिन्दीमा। तर हामी ती मानिसहरूलाई के चाहिँ बताउन चाहन्थ्यौँ भनेदेखि नि, सिक्किमको त्यो ठाउँ जहाँनिर हिन्दी बोल्ने मान्छेलाई चाहिँ बाहिरको मान्छे भनेर हेपिन्छ, हामी तपाईँलाई आदर गर्छौँ, हामी तपाईँलाई माया गर्छौँ, हामी तपाईँको संस्कृतिलाई इज्जत गर्छौँ। परिवर्तन भन्नुहोस् न। आजको दिन तपाईँलाई कस्तो चाहिँ हुन्छ होला? हेर्नुहोस् है त, प्रभुले के परिवर्तनको बारेमा बोल्दै हुनुहुन्छ। सरेर जाँदैछ है त पेन्सिल्भेनिया, तर प्रभुले तपाईँलाई नि के भन्दै हुनुहुन्छ, जातिहरूलाई रिच आउट गर्नु सुरु गर, चर्च यहीँ पनि बढ्छ। मलाई लाग्छ तपाईँहरूको भिजन चाहिँ भुटनिस नेपालीदेखि सरेर नि अब नेपालको नेपालीमा जाँदा कसो चाहिँ हुन्छ होला? सकिएला कि सकिँदैन होला? हजुर, सकिँदैन? सकिन्छ। कति चाहिँ छ होला हेर्नुहोस् त आइवामा नेपालको नेपाली दाजुभाइहरू। हुन त म तपाईँहरूलाई क्षमा माग्छु है त, तपाईँहरूका सेन्टिमेन्टमा लाग्ला, यदि मैले तपाईँहरूको सेन्टिमेन्टलाई बुझिनँ भनेदेखि मलाई तपाईँले क्षमा गर्नुहोस्। तर जहाँ पनि किन चाहिँ भुटनिज भन्ने शब्द झुन्डाउनु परेको होला? के हामीले भुटनिज भन्ने शब्दलाई भुटनिज नै हौँ, छेउका साथीहरूलाई भन्नु, उहिले त भुटनिज नै हौँ भन्नुहोस् न। तर यो शब्द यसो हटाएर नि नेपालको नेपालीलाई नै अटाउने ठाउँ बनाउनु चर्चले सक्दैन होला? सक्दैन होला भन्नुहोस् त? सक्छ। आमेन भन्नुहोस् न। आँट गर्नु सक्नुहुन्छ? हेर्नुहोस् है त, परमेश्वरले के भन्दै हुनुहुन्छ, म तँलाई आशिष दिन्छु तर बाउको घर छोड्नु तयारी हो। पहिला मामाको र काकाको बिचबाट निस्केर चाहिँ नि नचिनेको ठाउँमा पस्नु, उभ्नु आँट गर। छेउका साथीलाई भन्नुहोस्, आँट गर्नुहोस् भन्नुहोस् न। म जहाँ पनि गएँ, भुटनिज नेपाली यस्तो यस्तो, भुटनिज नेपाली यस्तो यस्तो। आज यहाँ राख्नु भएको छ त्यो पनि नराम्रो छैन, किनकि हामी हाम्रो रुटलाई माया गर्छौँ। तर म यहाँ चर्चमा आएँ, पास्टर प्रवीण अनि उहाँको सारा टिमलाई देख्दाखेरि नि म अलिकति मजा लाग्यो। यहाँ चाहिँ हेब्रोन इन्टरनेसनल रहेछ है त। हेब्रोन पनि मजाको लाग्यो, सबले हेब्रोन भन्नुहोस् न। अनि अर्को के शब्द हालेछ? इन्टरनेसनल भनेको चाहिँ नि अहिले नसके पनि एक दिन भविष्यमा त स्पेनिसहरूलाई हामी छुनेछौँ। आमेन भन्नुहोस् न। अहिले नसके पनि एक दिन त हामी यहाँको ब्ल्याक्सहरूको बिचमा काम गर्नेछौँ। परिवर्तनको लागि चाहिँ ठाउँ बनाउन जरुरी छ। हामीले यो कुरालाई चाहिँ बुझ्यौँ भने मान्छे गुरुरु सरेर पेन्सिल्भेनिया जाँदाखेरि अतालिँदैनौँ, किनकि मान्छे प्रशस्तै छ वरिपरि। आमेन भन्नुहोस् न। पपुलेसन घटेको छैन। म आज यहाँबाट जानुभन्दा अगाडि तपाईँको आँखाबाट भिजन हालेर जान चाहन्छु। पास्टर गुरुबार हुनुहुन्छ भनेदेखि नि तपाईँले सपना देख्न सुरु गर्न जरुरी छ। के तपाईँले ड्रिम देख्दै हुनुहुन्छ? के तपाईँले सपना देख्दै हुनुहुन्छ? चर्चलाई जब परमेश्वरले सपना दिनुहुन्छ नि, त्यो चर्चलाई दिएको मात्र सपना होइन, चर्चको हरेक मान्छेलाई दिएको सपना हो, हरेक परिवारलाई दिएको सपना हो। तपाईँ कुनै चर्चको मान्छे चाहिँ हुनुहुन्छ भनेदेखि नि तपाईँले सपना देख्न सुरु गर्नुपर्छ। परमेश्वरले चर्चलाई दिएको सपना छ नि हरेक मान्छेले देख्न सुरु गर्नुपर्छ, किनकि चर्च चाहिँ तपाईँ हो है त।
अब्राहम मेसोपोटामियाको उर देशमा बस्दैछ, तर परमेश्वरले उसलाई नि 1100 माइल टाढोमा भएको कनान देशमा जा भन्दैछ। मान्छे पनि चिन्दैन, जाति पनि चिन्दैन, भाषा पनि मिल्दैन। अनि अहिले अमेरिकामा बस्दाखेरि चाहिँ तपाईँलाई 1100 माइल के जस्तो नलाग्ला। त्यति बेलाको जमानामा भेडा बाख्रा तम्बु बोकेर चाहिँ मान्छे 5 माइल पनि एक दिनमा हिँड्नु सक्थेन। कति दिन चाहिँ लाग्यो होला सोच्नुहोस् त यात्रा गर्नु खुट्टाले हिँडेर। तर अब्राहमले के गरेको छ? आँट गरेको छ। आँट गरेको छ भन्नुहोस् न। छेउको साथीहरूलाई भन्नुहोस् न, बदलाउलाई अपनाउने आँट गर्नुहोस् भन्नुहोस् न। परिवर्तनभित्र पस्ने आँट गर्नुहोस् भन्नुहोस् न। प्रभुले कतिसित नि चर्चको मात्र होइन, तपाईँको व्यक्तिगत करियरको बारेमा, परिवर्तनको बारेमा बोल्दैछ। तैँले काम चेन्ज गर्न जरुरी छ, तर नयाँ कुराभित्र पस्न जरुरी छ। के आँट गर्नुहुन्छ? चर्चको लिडरको रूपमा तपाईँले के यो आँट गर्नुहुन्छ? अब्राहमको नामै नि, अब्राहमले यस्तो चाहिँ पाइला चाल्यो अरे। काका र बडा, मामा र छ्यामाको गाउँदेखि कहाँ जाने अरे? कनान। सबैले कनान भन्नुहोस् न। मेसोपोटामियादेखि चाहिँ कनान जाने आँट गर्यो अरे। अनि अब्राहमले नि त्यो परिवर्तनभित्र चाहिँ यस्तो चाहिँ पाइला उचाल्यो अरे, अब्राहमको नामै हिब्रू अब्राहम भयो अरे। तपाईँले नि बाइबलमा हेर्नुहोस् ल, उत्पत्ति 14:13 पद हेर्नुहोस् न, साह्रो मजाको छ। उत्पत्ति 14:13 माथि आएको छ। उम्केर भागेको एकजनाले आएर, सबैले पढौँ न, उम्केर भागेको एकजनाले आएर हिब्रू अब्राहमलाई यो कुरा बताइदिए। तिनी एस्कोल र आनेरको भाइ एमोरीको मम्रेको फलाटको रुखनेर बसेका थिए। तिनीहरू अब्राहमसित मित्र भावमा थिए। के भनेको छ? हिब्रू अब्राहम भनेको छ। के भनेको छ अरे? तपाईँलाई थाहा छ हिब्रू भनेको के हो? हिब्रू भनेको छ नि पारीबाट खोला तरेर आएको मान्छे भनेको अरे। हिब्रू भन्ने शब्दको मतलब चाहिँ नि पार तरेर आएको मान्छे। सबैले पार तरेर आएको मान्छे भन्नुहोस् न। अब्राहमले नि आफ्नो देशबाट पार तरेर नि नचिनेको देशमा पस्ने आँट गर्यो। अनि उसको नामै के भन्नुहोस् त? हिब्रू अब्राहम। हिब्रू भनेको चाहिँ के भन्नुहोस् त? पारीबाट आएको मान्छे। सबैले भन्नुहोस् त, पारीबाट आएको मान्छे भन्नुहोस् न। अब्राहम पार तर्नुदेखि कहिले पनि डराएन। मेरो क्वेसन चाहिँ यो, के चर्चले पार तर्ने आँट गर्छ? वारी चाहिँ सजिलो छ, सजिलो छ भन्नुहोस् न। वारी चिनेको छ, चिनेको छ भन्नुहोस् न। वारीमा बोली बिक्छ, बोली बिक्छ भन्नुहोस् न। पारी के छ के छ अब थाहै छैन। नचिनेको ठाउँ, कहिले नगएको ठाउँ, नगरेको तरिका। तर परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो आशिष यति साह्रो शक्तिशाली छ, तँ जहीँ उभे नि मौलाउँछस्। के पार तर्ने आँट गर्छस्? सबैले भन्नु पर्यो, तर्छु प्रभु भन्नुहोस् न। म जान्छु पारी भन्नुहोस्, म पाइला उठाउँछु भन्नुहोस् न। हामीले डरले नि कहाँबाट चाहिँ पैसाले पुग्छ होला भनेर चर्च सहरदेखि बाहिर त्यो कुचुरुक्क परेको ठाउँमा राखेको भएदेखि नि आज हामी जे थियौँ त्यो बन्ने नै थिएनौँ। तर परमेश्वरले भन्नुभयो, मान्छेलाई चर्चमा नबोला, चर्चलाई चाहिँ मान्छे जहाँ छ त्यो ठाउँमा लैजा। हामी बढ्यौँ त। छेउको साथीलाई भन्नु, बढ्दो रहेछ भन्नुहोस् न, हुँदा रहेछ भन्नुहोस् न। हामीले हाम्रो चर्चभित्र नि परिवर्तनको चाहिँ कल्चर बसाल्ने कोसिस गरेका छौँ। जो पनि परमेश्वरले बदलावभित्र पस भनेर भन्नुहुन्छ, हामी डराउँदैनौँ भने हामीले फैसला गऱ्यौँ। हामीले चर्चको टाइम चेन्ज गर्नु पर्यो, तर रेडी भयौँ। सायद हाम्रो इलाकामा हाउस चर्चमा सर्ने छ नि, हामी पहिलो चर्चहरूमध्ये एउटा थियौँ। ठुलो चर्चलाई हामीले भाग भाग गरेर सानो सानो चर्च बनायौँ अनि अरू मानिसहरूको हातमा नेतृत्व दियौँ। सबैले हुँदैन भन्दै थियो, तर हामीले जोखिम उठायौँ।
भयो। हामीले नि चर्चको आराधना गर्ने स्टाइललाई चेन्ज गर्ने कोसिस गऱ्यौँ, भयो? भयो भन्नुहोस् न। चर्चको प्रोग्रामलाई हामीले चेन्ज गर्ने कोसिस गऱ्यौँ, भयो? भयो भन्नुहोस् न। हाम्रो चर्चमा आउनु भयो भने तपाईँले देख्नुहुन्छ, टक्कै टाइम भएपछि 10 बजेपछि नि कन्डक्ट गर्ने मान्छे हुँदैन, वर्सिप सुरु भइहाल्छ। 45 मिनट्स टक्क बित्ने साथ के हुन्छ भन्नुहोस् त, कन्डक्ट गर्ने मान्छे उठ्छ, उसले 15 मिनटमा चाहिँ गवाई, भेटी, स्वागत सब सक्छ। टक्क आफ्टर 15 मिनट्स वचन बोल्ने मान्छे आउँछ। अनि हामी वचन जहिले पनि वक्तालाई के मनपर्छ होइन, तर कुन कुराले चाहिँ मान्छेको जीवन बदलिन्छ, हामी ती कुराहरूलाई बोल्छौँ। टक्क सेवा सक्छ, सूचना हुँदैन। टक्क सेवा सक्ने साथ सबै कुरा सकिहाल्छ। हामी सूचनाहरू चाहिँ चर्चको वाट्सएप ग्रुप या अनलाइन ग्रुपहरूमा हाल्ने गर्छौँ। हामी के चाहन्छौँ भनेदेखि चर्च मान्छेको लागि रेलेभेन्ट बनोस्। परमेश्वर जुन मानिसको बिचमा हामीलाई काम गर्नका लागि पठाउनु हुँदैछ, ती मानिसहरूका लागि चर्चलाई चाहिँ अर्थपूर्ण बनाऊ। अनि यो बनाउनका लागि हामीले जत्रै पाइला उचाल्नु परे पनि बदलाउको लागि हामी तयारी बसौँ भन्नु चाहिँ हाम्रो ठुलो कोसिस हो। मलाई लाग्छ हामी सबैले एउटा आफूलाई गर्नुपर्ने प्रश्न चाहिँ के हो भनेदेखि नि, के हाम्रो चर्च बढ्दैछ? सबैले भन्नुहोस् न मेरो पछि पछि, के चर्च बढ्दैछ भन्नुहोस् न। बढेको छैन भने किन चाहिँ बढेको छैन? के मानिसहरू चर्च आउन मन पराउँदैछ? के मानिसहरूको जीवन परिवर्तन भइराखेको छ? के मानिसहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि हाम्रो मानिसहरू परमेश्वरको वचनको ज्ञानमा हुर्केर जाँदैछ? के हाम्रो चर्चमा भएको मानिसहरूले आफ्नो वरदान भेटाउँदैछ अनि त्यो वरदानभित्र सेवकाईलाई भेटाउँदैछ? के हाम्रो चर्चका मानिसहरू प्रोफेटिक अनोइन्टिङ र परमेश्वरको वरदानहरूमा चकिलो रूपले हुर्केर जाँदैछ? हामी प्रोग्रेस गर्दैछौँ, अगाडि जाँदैछौँ कि एकै ठाउँमा कचल्टिएर बसेका छौँ? यदि यी कुराहरू हाम्रो जीवनमा हुँदैछ भनेर हामी दाबी गर्छौँ भनेदेखि नि फलले बोल्छ। सबैले भन्नुहोस् न, फलले बोल्छ भन्नुहोस् न। यो कुरा भइराखेको छ भने फल देखा पर्छ है त। यदि फल चाहिँ देखा पर्दैन भनेदेखि हामीले आफूलाई प्रश्न गर्न जरुरी छ, प्रभु तपाईँको आशिषले त हामी मौलाउँछौँ भनेर तपाईँले भन्नुभएको छ, हामीले के चाहिँ बदलाव ल्याउन जरुरी छ, के चाहिँ चेन्ज ल्याउन जरुरी छ? प्रभु तपाईँ हामीसित बोल्नुहोस्। मैले तपाईँलाई अघि नै भने, हाम्रो दर्शन र हाम्रो सोच चाहिँ फाँटिलो हुन जरुरी छ। जहिले पनि बदलाव र परिवर्तनको कुरा चाहिँ हामीलाई तर्साउने किसिमको लाग्दछ, डर लाग्दछ, हामी सबैलाई नै डर लाग्दछ। अब्राहमको जीवनमा पनि हेऱ्यौँ भने नचिनेको जाति, नचिनेको देश, नचिनेको ठाउँमा परमेश्वरले जानु भन्दै गर्दा त्यो डर लाग्ने कुरो नै हो। तर अब्राहमले के गरे भनेदेखि विश्वासको पाइला उचाले। तपाईँले हिब्रू 11 अध्यायको 8 र 9 पदलाई हेर्नुहोस् न। हिब्रू 11 को 8 र 9 पद। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकूब जस्तै तम्बुहरूमा बसोबासो गरे। उनीहरू अब्राहमसँगै उही प्रतिज्ञाका हकदार थिए। यहाँनिर के लेखेको छ भने विश्वासद्वारा, सबले विश्वासद्वारा भन्नुहोस् न। अब्राहमले विश्वासद्वारा चाहिँ जाऊ भनेको ठाउँतिर गए, यद्यपि उनी कतातिर गइरहेका थिए उनलाई त्यो थाहा थिएन। देख्दै नदेखेको ठाउँमा अब्राहमले विश्वासद्वारा चाहिँ स्टेप उठाए। एउटा कुरा याद राख्नुहोस्, परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा होस् कि परिवारमा होस् कि चर्चमा होस्, जो परमेश्वरले नि ठाउँ सर भन्नुहुन्छ, यो कुरा गर्न छोडेर अर्कोमा पस भनेर जब भन्नुहुन्छ, त्यति बेला चाहिँ हामीले बुझ्नु पर्यो ईश्वरको अनुग्रह चाहिँ पुरानो कुरादेखि उठेर नयाँ कुरामा गइसकेको हुन्छ। परमेश्वरको अभिषेक पनि पुरानो कुरादेखि उठेर परमेश्वरले जेमा पस भन्दैछ त्यसमा गइसकेको हुन्छ।
तपाईँले त्यसभित्र पस्नै चाहिँ आँट गर्नुभयो भनेदेखि नि तपाईँले अनुग्रह त्यहाँ भेटाउन सुरु गर्नुहुन्छ, अभिषेक तपाईँले त्यहाँ भेटाउन सुरु गर्नुहुन्छ। तर परमेश्वरले सर भन्दै गर्दा तेरो जीवनमा जुन बदलाव ल्याउनु जरुरी छ त्यो बदलावभित्र पस भन्दै गर्दा, त्यो तेरो परिवारमा जुन बदलाव ल्याउनु जरुरी छ त्यो बदलावभित्र पस भन्दै गर्दा, तेरो चर्च जुन बदलावभित्र पस्न जरुरी छ त्यसभित्र पस भन्दै गर्दा नि हामी असजिलो महसुस गरेर डराएर हामी पुरानै कुरामा बस्ने फैसला चाहिँ गऱ्यौँ भनेदेखि नि अनुग्रह उठेर नयाँ कुरामा गइसकेको हुन्छ। तर तपाईँ यहीँ बस्दाखेरि तपाईँ सुक्न सुरु हुन्छ, तपाईँ मर्न सुरु हुन्छ, तपाईँ मौलाउन सुरु हुन्छ। एउटा ठाउँको कुरा गरौँ, ठाउँको नाम नबताउँ, अमेरिकामा होइन, एउटा अर्कै देशमा म गएँ। नेपाली चर्चमा मलाई बोल्नको लागि बोलाएको थियो। अनि म पुगेँ त्यो चर्च चलाउनको लागि, तर म लगभग 1 घन्टा या 45 मिनट जति छिटो पुगेछु। चर्चमा सबै कुरा मिलाउँदैछ। अनि नेपाली सर्भिस छ नि इङ्ग्लिस सर्भिसको बादमा लाग्दो रहेछ। बिहान चाहिँ इङ्ग्लिस सर्भिस हुँदो रहेछ, त्यसपछि 1 घन्टाको ब्रेक भएर नेपाली सर्भिस हुँदो रहेछ। म अलिक छिटो पुगेछु, मान्छेहरू आइसकेको थिएन नेपाली सर्भिसको, इङ्ग्लिस सर्भिस चाहिँ भर्खर सकेको रहेछ। मलाई त्यो नेपाली चर्चको पास्टरले मलाई भन्यो, तपाईँ छिटो आउनुभयो, तर म इङ्ग्लिस सर्भिसको पास्टरसित तपाईँलाई भेट गराउँछु भनेर लग्यो है त। टक्कै गएँ, कोठामा रहेछ, मलाई भेट गरायो, बसेँ अनि बात मार्न थालेँ। त्यो पास्टरले मलाई के भन्नुभयो भनेदेखि, मेरो यो चर्चमा अब कन्ट्र्याक्ट सकियो, अब 1 महिनामा चाहिँ म रिटायर हुँदैछु, अब यो सहरबाट म जान्छु, त्यसले गर्दा म लास्ट अब अलिअलि रहेको कामहरू कम्प्लिट गर्दैछु भनेर उसले मलाई भन्यो। राम्रो मान्छे रहेछ। अनि मैले उसित बात मार्न थालेँ। बात हुँदै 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 जाँदाखेरि उसले नेपाली चर्चको कुरा गर्यो। नेपाली चर्च राम्रो छ, बढ्दैछ। त्यहाँदेखि इङ्ग्लिस चर्चको कुरा निस्क्यो। अनि अचम्मको कुरा उसले के भन्यो तपाईँलाई थाहा छ आफ्नो चर्चको बारेमा? यो चाहिँ एउटा मर्दै गरेको चर्च हो अरे। उसले पास्टरले आफ्नो चर्चको बारेमा के भन्दैछ? यो चाहिँ मर्दै गरेको चर्च हो अरे। मैले सोधेँ तपाईँको चर्चमा कति मान्छे छ भन्दाखेरि उसले भन्यो हार्डली 16 जना होला अरे। अनि त्यो 16 जनामा सबभन्दा कलिलो मान्छेको उमेर चाहिँ 65 वर्ष अरे। यङ्गेस्ट चाहिँ कति रहेछ भन्नुहोस् त? 65 वर्षको। भनेपछि सबै नि उमेर खाइसकेका मानिसहरू मात्र छ। अनि उसले के भन्यो, अब उमेर खाइसकेको मान्छे बित्दै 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 गएपछि यो चर्च एक दिन के हुन्छ, अब छिटै नै बन्द हुन्छ अरे। अनि मैले सोधेँ तपाईँको चर्च किन चाहिँ यस्तो अवस्थामा पुग्यो भन्दाखेरि उसले के भन्यो भनेदेखि नि, पास्टर जति बेला टाइम थियो चर्चले बुझेन भन्यो। जति बेला टाइम थियो यो चर्चमा पनि मान्छे थुप्रो आउँथ्यो, त्यति बेला जुन परिवर्तन ल्याउनु जरुरी थियो चर्चले त्यो परिवर्तन अपनाउनु मानेन। त्यो आउँदै गरेको मानिसहरूलाई सहायता पुर्याउनको लागि, उनीहरूको जीवनलाई छुनको लागि, उनीहरूलाई परमेश्वरको आशिषभित्र लैजानका लागि परमेश्वर जुन परिवर्तनको बारेमा बोल्दै थियो, चर्चले त्यो परिवर्तन, चर्चले गीत गाउने तरिका बदलाउन मानेन, चर्चले शिक्षा दिने तरिकालाई बदलाउन मानेन, प्रोग्राम गर्ने तरिकालाई बदलाउन मानेन, पवित्र आत्माले देखाउँदै गरेको कुराभित्र पस्ने आँट गरेन। चर्च सुक्न सुरु भयो। अनि जति बेला चर्चले नै हामी परिवर्तन अपनाउँ भन्दाखेरि चाहिँ के भइसकेको त, ढिलो भइसकेको त। हाम्रो चर्चको सबै यङ भाइ बहिनीहरू चाहिँ नि बाहिर गइसकेको त, अब तिनीहरूलाई फर्काएर ल्याउनु सकिँदैन। यो 16-17 जना पनि अलिक दिनमा जब सकिन्छ त्यहाँदेखि यो चर्च बन्द हुन्छ भन्दै थिए है त। मैले जसै सुन्दै थिएँ मेरो भित्र के भयो भन्नुहोस् त, च्यु भएर आयो। प्रभु मेरो चर्चमा पनि यस्तो दिन त आउँदैन भन्ने ठुलो प्रश्न जाग्यो है त। अनि यदि आज यहाँ पास्टर गुरुबार हुनुहुन्छ भनेदेखि नि हाम्रो लागि चाहिँ के हो भन्नुहोस्, त्यो ठुलो चुनौती हो यो चाहिँ। के यस्तो दिन नआउला र? परमेश्वरले जो पनि बदलाऊ भन्नुहोस्, सबले बदलाऊ भन्नुहोस् न, परिवर्तन भन्नुहोस् न।
त्यति बेला अनुग्रह चाहिँ उठेर नि नयाँ कुरामा गइसकिहालेको हुन्छ। हामी जबरजस्ती त्यसमै बस्छौँ भनेदेखि हामी सुक्न सुरु हुन्छौँ, ओइलाउन सुरु हुन्छौँ, मर्न सुरु हुन्छौँ। परमेश्वरको प्रतिज्ञा चाहिँ के हो भने आशिषमा त मौलाउनेछस्। तर त्यो आशिषमा मौलाउनको लागि चाहिँ तपाईँ कुन ठाउँमा हुन जरुरी छ? जुन ठाउँमा चाहिँ परमेश्वर तपाईँलाई हु भनेर भन्दैछ, जुन कुराभित्र परमेश्वर तपाईँलाई पस भनेर भन्दैछ, त्यसभित्र हुने र पस्ने आँट चाहिँ गर्नुभयो भने तपाईँ मौलाउनु हुन्छ। म अन्त गर्दैछु अब। पहिला सबै कुरा ठामठिम मिलोस्, त्यहाँदेखि चाहिँ पाइला उचाल्छु भन्यो भने त्यो दिन कहिले पनि आउँदैन। छेउको साथीलाई भन्नुहोस्, त्यो दिन कहिले पनि आउँदैन भन्नुहोस् न। सबै कुरा मिलेर पाइला उचाल्ने दिन चाहिँ कहिले पनि आउँदैन। पाइला चाहिँ नि नमिलेको बेलामा नै उचाल्नु पर्ने, त्यहाँदेखि सबै कुरा मिल्दै जान्छ। आमेन भन्नुहोस् न। तपाईँले नि उत्पत्तिको किताब 17 को 1 देखि लिएर 7 पद हेर्नुहोस्। उत्पत्ति 17 को 1 देखि 7 मा यसरी लेखेको छ, साह्रो मजाको छ। जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार स्थापित गर्ने, पक्का गर्नेछु। म तेरो सन्तान अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर मेरो करार तँसँगै छ, तँ असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। अहिले यति नै पढौँ। अच्छा पढौँ बाँकी। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु, तँबाट राजाहरू उत्पन्न हुनेछ, तँ र तँ पछिका तेरा सन्तान परमेश्वरको हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिको तेरो सन्तानको बिचमा युग युगसम्म स्थापित गर्नेछु। एक पदमै जानुहोस् त, हेर्नुहोस् है त। जब अब्राहम 99 वर्षका भए, सबैले 99 भन्नुहोस् न। 99 भनेको चाहिँ के हो, कति हो? 99, 99 भन्छ हामी चाहिँ। तपाईँहरू कतिले 99 भन्नुहुन्छ है त। परमेश्वरले अब्राहमलाई दिएको प्रतिज्ञा चाहिँ के छ? म तँलाई आशिष दिन्छु, तँबाट ठुलो जाति उत्पन्न हुन्छ। अब्राहम पनि निस्क्यो, तर अब्राहम कति वर्ष पुगिसक्यो? 99 वर्ष पुगिसक्यो। जातिको त कुरा छोडिदिउँ, एउटा नानी पनि जन्मेको छैन। अनि अब्राहमको एज चाहिँ कति पुगेछ? 99 भनेको कति अरे? बाउ हुने उमेर हो यो। बाउ त छोडिदिउँ, बाजे हुने उमेर पनि होइन। यहाँ कतिजना बाजेहरू हुनुहुन्छ 60मै, 55मै बाजेहरू हुनुहुन्छ। 99 चाहिँ नि, 99 चाहिँ नि बाजेले पनि अङ्कल भन्ने उमेर हो। हेर्नुहोस् है त, नानी जन्मिने उमेर हो होइन। बाजेले नि के भन्ने उमेर अरे? 99 पुगेकोलाई चाहिँ नि तपाईँले हजुरबा भन्ने, हजुरबाले नि अङ्कल भन्दै गरेको हुन्छ नि, त्यो उमेर। र पनि के जन्मेको छैन? नानी जन्मेको छैन। हेर्नुहोस् है त। तर परमेश्वरले फेरि के भन्दै हुनुहुन्छ? तँबाट एउटा जाति खडा हुनेछ। परमेश्वरले अब्राहमलाई के चाहिँ देखाउनु खोज्दै हुनुहुन्थ्यो तपाईँलाई थाहा छ? परमेश्वरले किन चाहिँ पर्खेर नि अब्राहम 99 पुगुन्जेलसम्म पर्खेर बस्नु हुँदैछ भनेदेखि नि, परमेश्वरले के चाहिँ देखाउनु खोज्नु हुँदैछ भनेदेखि, मेरो आशिष यति साह्रो शक्तिशाली छ, तेरो शरीरको क्षमताले होइन, मेरो आशिषले चाहिँ त मौलाउनेछस्। अब्राहमको शरीरभित्र अब नानी जन्माउने क्षमता 0। कति अरे भन्नुहोस् त? 0। सारा कति पुगेको छ? 89। अब्राहम 99। अब साराको शरीरले नि नानी जन्माउने क्षमता अब उत्पन्न गर्नु सक्दैन। अब्राहमको शरीरभित्र नानी जन्माउन सक्ने वीर्य नै ऊभित्र छैन। तर साह्रो मजाको कुरा छ है त, अब्राहम जब 99 वर्षको भए, परमेश्वर अब्राहमका देखा परेर के भन्नुभयो भनेदेखि नि, म सर्वशक्तिमान परमेश्वर हुँ। हिब्रू भाषामा चाहिँ नि सर्वशक्तिमान परमेश्वर भनेको छैन।
म एल सदाई, के भने अरे परमेश्वरले? म एल सदाई हुँ भनेर भन्यो अरे है त। अब्राहम, तेरो अनुहारलाई हेर्दाखेरि 99 देख्दैछस्, हुँदैन भन्ने, हुँदैन नै, तँ खतम नै भइस्, सक्दैनस् जन्माउनु। तर म चाहिँ एल सदाई हुँ। एल सदाई भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? अल सफिसियन्ट गड भनेको। त्यसको मतलब चाहिँ के हो भनेदेखि नि, तँलाई चाहेको सबै कुरा चाहिँ म हुँ। तेरो क्षमताले त जातिको पिता बन्नु सक्दैनस्, तर तेरो सप्लाई चाहिँ म हो। आमेन भन्नुहोस् न। तेरो योग्यताले तैँले सक्दैनस्, तर म एल सदाई भनेको चाहिँ तँलाई चाहेको कुरा चाहिँ म हुँ। मलाई विश्वास गर, मेरो प्रतिज्ञामा उभ। तेरो क्षमताले होइन, तेरो शरीरभित्र भएको वीर्यले होइन, मेरो योग्यताले चाहिँ नि तँलाई म जातिको पिता बनाउने छु। तपाईँ र मेरो लागि शक्तिशाली प्रतिज्ञा चाहिँ आज के हो भनेदेखि नि, जब पनि परमेश्वरले तपाईँलाई ठुलो बनाउने, आशिषित बनाउने जब चर्चा गर्दै हुनुहुन्छ नि, तपाईँको क्षमतालाई चाहिँ हेर्नुभयो भनेदेखि तपाईँले आफैलाई बाजेको पनि अङ्कल नै देख्नुहुन्छ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? तेरो योग्यताले होइन, मेरो शक्तिले चाहिँ म तँलाई के बनाउने छु? सन्तान उत्पन्न गर्ने मानिस म तँलाई तुल्याउने छु। अनि अब्राहमले के गर्यो अरे? विश्वासको पाइला उचाले। 99 हुँदाखेरि पनि परमेश्वरले भनेको कुरा अब्राहमले पत्याए। साह्रो मजाको कुरा छ त। परमेश्वरले अब्राहमलाई स्वीकार गर्न सिकाउनु भयो। स्वीकार गर्न चाहिँ के सिकाउनु भयो भनेदेखि नि, परमेश्वरले अब्राहमको नाम चाहिँ चेन्ज गरेर के बनाइदिनु भयो? अब्राहम। सबैले अब्राहम भन्नुहोस् त। अब्राहम भनेको चाहिँ के हो अरे? हजुर, विश्वासको पिता। ठिकै छ। तपाईँलाई थाहा छ अब्राहमको लिटरल मिनिङ के हो? असङ्ख्यको बाउ अरे। के हो अरे भन्नुहोस् त? जोडले भन्नुहोस् न हौ। सजिलो भाषामा थुप्रैको बाउ भनेको के हो अरे भन्नुहोस् त? उमेर चाहिँ कति? नानी चाहिँ कति? उसैको नाम के हो अरे? अब्राहम भनेको चाहिँ के हो अरे? हजुर, हाम्रो भाषामा थुप्रैको बाउ, थुप्रैको बाउ। नानी चाहिँ कतिवटा? उमेर चाहिँ कति? हजुरबाको पनि के हो अरे भन्नुहोस् त? उसैको नाम चाहिँ फेरि के अरे? अब्राहम होइन हौ। हिब्रू भाषामा चाहिँ के हो? असङ्ख्यको बाउ। तर अब्राहमले नि आफ्नो योग्यतालाई हेरेन। उसले पाइला उचालेको छ र बोल्न सुरु गरेको छ, म असङ्ख्यको बाउ, म असङ्ख्यको बाउ, म असङ्ख्यको बाउ, म थुप्रैको बाउ। उसले पाइला उचालेको छ, परिवर्तनभित्र पसेको छ, विश्वासले स्वीकार गर्न सुरु गरेको छ। उसले आफूलाई असङ्ख्यको बाउ भन्न सुरु गरेको एक वर्ष बित्दा नबित्दा चाहिँ नि उसको छोरा जन्म्यो। बिस्तारै ऊ फैलिँदै गएर ठुलो जातिमा परिणत हुँदै गयो। परमेश्वर जब पनि तपाईँलाई परिवर्तनभित्र पस भन्नुहुन्छ नि, विश्वासको पाइला उचाल्नुहोस्। भएको छैन भने पनि भन्नु चाहिँ सुरु गर्नुहोस्। म भन्छु भन्नुहोस् न, म भन्छु भन्नुहोस् न। हामीले हाम्रो चर्चलाई सधैँ त्यही नै सिकायौँ, हामी ठुलो चर्च हौँ, हामी बढ्छौँ। हाम्रो चर्च 5 परिवारको हुँदाखेरि चाहिँ लास गाड्ने ठाउँको लागि चाहिँ एउटा बरियल ग्राउन्ड कमिटी थियो। त्यो कमिटीमा चाहिँ चर्चलाई रेजिस्टर गर्नुपर्छ। त्यहाँनिर गयौँ, हाम्रो चर्च पनि दर्ता गरिदेऊ न, मान्छे मऱ्यो भने लास गाड्नु पाऊँ भनेर भन्यो। उनीहरूले हुन्छ भन्यो। कुन चाहिँ ग्रुपमा हालिदिउँ भनेर सोध्यौँ। त्यहाँ चाहिँ दुईवटा ग्रुप रहेछ, दुईवटा क्याटेगोरी रहेछ। एउटा चाहिँ सानो चर्च, उनीहरूको फिस कम्ती, अर्को चाहिँ ठुलो चर्च, उनीहरूको फिस चाहिँ बेसी। किनभने ठुलो चर्चमा धेरै परिवार हुन्छ, बेसी मान्छे मर्छ, उनीहरूको चाहिँ फिस बेसी लाग्छ। सानो चर्चको चाहिँ कम्ती परिवार हुन्छ, कम्ती मान्छे मर्छ, उनीहरूको फिस कम्ती। लजिक चाहिँ त्यो है त। हुन्छ पास्टर बाउ, कुन चाहिँमा लेखाइदियो तपाईँको नाम अरे? यसो गन्ती गर्छ, हाम्रो कति परिवार छ? 5 परिवार। तर मैले के भने, होइन, हाम्रो ठुलो चर्चमा लेखाइदिनुहोस् भने। हामी ठुलो चर्च हौँ, पैसा निकै लाग्छ त लागोस्, तर हामी ठुलो चर्च।
5 परिवार हुँदाखेरि नै हामीले हामीलाई के भन्न सुरु गर्यो भन्नुहोस् त, हामी बढेको चर्च। आमेन भन्नुहोस् न। हामी ठुलो चर्च। आमेन भन्नुहोस् न। परमेश्वरले हामीलाई ठुलो बनाउनु भएको छ। नानी कतिवटा जिरो, उसैको नाम के हो अरे? असङ्ख्यको बाब। तर विश्वास हेर्नुहोस्, विश्वासको पाइला चाहिँ के हो भन्नुहोस् त, शक्तिशाली कुराहरू हो। परमेश्वरले जुन कुराहरूभित्र तपाईँलाई पस्ने प्रतिज्ञा गर्दै हुनुहुन्छ, एक नम्बर नै परिवर्तनको पाइला उचाल्न सुरु गर्नुहोस्। दुई नम्बर तपाईँको भविष्यलाई मुखले स्वीकार गर्न चाहिँ सुरु गर्नुहोस्। तपाईँ पस्नुहुन्छ। मलाई लाग्छ यहाँनिर मैले यो वचनलाई अन्त गर्नुपर्छ। यति बेला आफ्नो आँखालाई केही पलको लागि बन्द गरौँ न।